दीदी खींच के पसरले बानी ऐसे।
धो के सुखैले बानी वैसे।
ना, खींच के धऽ के आइल बानी। जानकारी होला कि कोई के श्वास ना अंदर।
वो मास्क दिमाग से नहीं घरे छूट गेल।
ए हड़बड़ में चलनी सन, सुई दिवावे के बा इनके के नु, त ओही से चल देनी सन, न त बा मास्क बा।
घरे बाटे।
घरे बा, हो आवे के बारे भक बिसर गइल।
हजुर, अहिले त मास्क थियो, अहिले मास्क मेरो मिस्टेक भइसक्यो, अहिले ढिलो भइसक्यो, त्यसै कारण दुध अहिले फाट्छ भन्ने हाम्रो ढिलो भइसक्यो, मिस्टेक कारण अहिले मास्क छुटिसक्यो घरमा। हजुर, वीरगन्ज लिएर जान्छौँ। हजुर, गाउँघरमा अहिले त मान्छे थुप्रै थुप्रै अहिले लगाइरहेछ। अहिले गाउँघरमा खेतीबारीमा अहिले काम गर्न जान्छ भने मान्छेहरूले मास्क मिस्टेक भइहाल्छ, छोडी घरमा छोडेर जान्छ। हजुर, लगाउनु त ढङ्ग छ, अहिले सबैजना कोरोना भाइरसको अहिले डरबाट अहिले मास्क त सबैजना आफ्नो आफ्नो घरमा राखेको छ। अहिले बच्चाहरू, अहिले बुढोहरू, अहिले जवानहरू सबैजना लगाइरहेछ। हजुर, अहिले गाउँघर हो, त्यो देहातको मान्छेले थोडा बुर्बक हुन्छ हजुर।
हम एथी से डला बा घर पीछे आदमी माने दू हमनी के घर बा त बेसी आदमी बा त दूगो मिलल बा। त अब किन के ले गइल बानी सब घर घर किन के लइका फैका सारा लइकन के टाल लागल।
त लगैले काहे नइखे?
हमनी के अब औजिया जाला पारा, हमनी के ना लगाइना सब।
आदत नइखे।
ना, इहे बात।
घर छूट गइल ह। हर साल छूट गइल त कथी करल जा।
यहाँ अब त्यही अलिकति ग्रामीण भेगमा अज्ञानताको कारणले पनि होइन लगाउन सकेकै छैन। हामी यहाँ हेल्थ पोस्टमा आउँदाखेरि हामी भन्छौँ होइन, मास्क लगाऊ, हात धोऊ भनेर हामी भन्ने गर्छौँ। जनचेतना कार्यक्रम जगाउनु पऱ्यो त्यसको लागि होइन, गाउँघरमा सबैलाई के अरे जनचेतना कार्यक्रममा बढी जोड दिनु पऱ्यो। अब त्यो त हाम्रो स्वास्थ्य शाखाबाट नै हो, त्यसको लागि पहल गर्नुपर्ने हो। हाम्रो त स्वास्थ्य प्रमुख छ, हाम्रो स्वास्थ्य शाखा नै पहल गर्नुपर्ने त्यसमा। हाम्रो त आज मिटिङ भइसक्यो भएको थियो होइन, त्यस्तो अब महिला समितिहरूलाई बोलाएर हामी घर घर सर्वेक्षण गरेको हो। उनीहरूले नसम्झेर हो कि होइन, त्यसको फाइदा बेफाइदा नबुझेर हो कि त्यो पनि हुनसक्छ। हामी आउँदाखेरि पहिला भन्छौँ हात धुनुहोस् अनि मास्क लगाएर आउनुहोस् पहिला, त्यसपछि हामी भित्र छिर्न दिन्छौँ। ग्रामीण र सहरी जहाँ मतलब मान्छेहरूको होइन, जहाँ बस्ती छ, जहाँ मतलब घना बस्ती छ भनौँ, फराकिलो बस्ती भए पनि यो जुन ठाउँमा जहाँ पनि लाग्न सक्छ, यो कुनै छैन कि अर्को मतलब बढी घना बस्तीमा लाग्यो या कम बस्तीमा लाग्छ, जहाँ पनि लाग्न सक्छ, जसलाई पनि लाग्न सक्छ।
यस्तो छ कि अब हामीहरू डिस्टेन्स बनाएर काम गरिरहेको छु 1 फिटको दूरीमा। त्यो भएर हामीहरू सेनिटाइजर पनि छ, मास्क पनि छ, त्यो भएर त्यस्तै छ। हामीहरूको त पेसेन्ट हेर्ने बेलामा युज गरे भर्खर त हामीहरूको अफिसको टाइम भएछ, त्यो भएर अब इन्चार्ज साहब छ, आइरहेछ एकछिन। हेर्नु के छ, यहाँ रुरल एरिया छ, यहाँ प्रायः प्रायः मान्छेहरू पढे लेखेको छैन। उहाँहरूलाई त सम्झाउनु पर्छ कि साबुन पानीले हात धोएर खाना खानुपर्छ। यो अब गाउँघरको मान्छेहरू त यहाँ त्यति खासै बुझाउनु पर्छ, यहाँको मान्छेहरू त त्यति पढे लेखेको छैन।
हामीहरू त भन्छौँ त्यहाँ मास्क लगाउनुहोस्, आफ्नो सुरक्षित राख्नुहोस्, कोरोना भाइरसको लिए तपाईँले अरूको मास्क दिएको छ, तपाईँ मास्क ल्याएर लगाउनुहोस्, आफ्नो किनेर फेरि लगाउनुहोस्। अब नपुगेपछि गाउँपालिका दियो, एउटा दियो त किनेर आफ्नो लगाउनु पर्छ न, आफ्नो सुरक्षित बस्नुपर्छ न। यहाँ बजार कहाँ छ? बजार त अब टाढा छ, वीरगन्ज यहाँ इन्डियामा जाँदैन। अब यहाँ बाटोमा त पुग्दै मिल्दै पाइँदै पाइँदैन,
त्यही भएर यहाँ मास्क पाउन अभाव छ।
पाउन गाह्रो छ। यहाँ अब हाम्रो त यहाँ यतिमा यताबाट सिक्टा भेलाइ त यहाँ त अब जाँदैन। अब त्यहाँ त बाटो त यति छ, एउटा एउटा सबै घरमा एउटा दियो। अब एउटा भयो भने जहाँ 10 गो व्यक्ति भयो भने त्यहाँ एउटा मास्क पुग्छ? पुग्दैन। त्यही कारणले अब सबैजना त्यस्तै भन्छ। हामीहरू भन्छौँ उसलाई त भन्छ कि एउटा मास्कले के गर्ने, अब किनेर लगाउनुहोस् न त, कहाँ बजार खुल्दै खुल्दैन, कहाँ जाने म, पुलिस जाँदैन रे बोल, अब के गर्ने अब।